नमस्कार आदरणीय दर्शक मित्रहरू, ताप्लेजुङ जिल्ला फुङलिङ सदरमुकाममा 1 नम्बर प्रदेशको नामाङ्कनको विषयमा किराँत लिम्बूवान संयुक्त सङ्घर्ष समितिले आदिवासी जनजाति घटक र पहिचानवादी राजनीतिक दलहरूको नेतृत्वमा आज संयुक्त प्रेसमिट भएको छ। 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा नामाङ्कन गर्नुको लागि नेपाल सरकारको चेतावनी स्वरूप पत्रकार सम्मेलन भएको छ। 1 नम्बर प्रदेशले किराँत लिम्बूवान घोषणा गराउनुको लागि र घोषणा नभएमा सशक्त आन्दोलन गर्ने, सदनदेखि सडकसम्म आन्दोलन गर्ने चेतावनी स्वरूप आज ताप्लेजुङ जिल्ला फुङलिङ सदरमुकाममा लिम्बूवान किराँत संयुक्त सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरेको छ। यस पत्रकार सम्मेलनमा यहाँका ताप्लेजुङ जिल्लाका नागरिक समाज र विभिन्न पहिचानवादी राजनीतिक घटक र आदिवासी जनजातिहरूको सङ्घ सङ्गठनले संयुक्त रूपमा प्रेसमिट गरेर 1 नम्बर प्रदेशलाई लिम्बूवान किराँत घोषणा गराउने भनेर चेतावनी स्वरूप आज पत्रकार सम्मेलन भएको छ।
म थोरै कार्यक्रम गर्न
यस पत्रकार सम्मेलनमा किराँत याक्थुङ चुम्लुङको अध्यक्ष, संयुक्त सङ्घर्ष समितिको संयोजक इन्दिरा मेन्याङ्बोले यस अध्यक्षको नेतृत्व गरेको छ भने आदिवासी जनजाति महासङ्घ, लिम्बू विद्यार्थी मञ्च र याक्थुङ चुम्लुङ र तामाङ, गुरुङ, लिम्बू, राई सबैको सङ्घ सङ्गठन संयुक्त रूपमा प्रेसमिट गरेको सम्पूर्णमा म यस जानकारी गराउँदछु।
मञ्चसेवी यहाँहरूलाई शान्त भएर बसिदिन अनुरोध गर्छु। साथै विभिन्न राजनीतिक दल र लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका समितिज्यूहरू यो आसन ग्रहण गरिहाल्नुभयो। आज हामीले नेपाल सरकारले सङ्घीयता लागू गरे, सङ्घीयता पश्चात विभिन्न सङ्घीयता संरचना बनेस्वरूप 7वटा प्रदेश हाम्रो नेपालमा भइसकेको हुनाले र 5वटा सबैभन्दा पहिला प्रदेश नम्बर 1 को नामाङ्कन अझै पनि रहेको हुनाले हाम्रो प्रदेश नम्बर 1 को नामाङ्कनको विषयमा यस जनादेश अनुरूप पहिचानको आधारित र ठोस रूपमा नामाङ्कन राख्न गइरहेको हुनाले वृहत छलफल यही आगामी आउने प्रदेश बैठक छलफलबाट प्रदेशको नामाङ्कन हुने भएको छलफल भइरहेको हुनाले हाम्रो सम्पूर्ण पहिचानवादीहरूको चाहिँ ध्यान आकर्षण भएको छ। यसमा लिम्बूवान किराँत संयुक्त सङ्घर्ष समिति पनि खडा भइसकेको छ र विभिन्न दलहरू अर्थात् विभिन्न जातीय संस्थाहरू एकजुट भई सङ्घर्ष समिति निर्माण भइसकेको छ भने हामीले यस प्रदेश नम्बर 1 को पहिचानको आधारमा लिम्बूवान किराँत हुनुपर्छ भनेर हामीले यस प्रेस मिट गर्न गइरहेको सम्पूर्ण उपस्थित पत्रकार महानुभावजीहरूमा जानकारी गराउन चाहन्छु। साथै यस आजको प्रेस विज्ञप्तिलाई वाचन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखाका ताप्लेजुङका अध्यक्ष इन्दिरा मेन्याङ्बोजीलाई म यस प्रेस विज्ञप्ति वाचन गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। विशेष गरी अब सम्पूर्ण अब जानकारी पाइसक्नु भएछ। हामीले अहिले तत्कालै प्रदेश नम्बर 1 को नामको विषय खरो रूपमा उठिरहेको अवस्थामा हाम्रो प्रदेश नम्बर 1 मा र नकि काठमाडौँमा पनि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको समन्वयमा कार्यदल गठन भइसकेको छ र प्रेस मिटहरू गरिसकेको छ र प्रदेश स्तरमा पनि बनिसकेको छ। यसमा सरसर्ती हजुरहरूलाई पढेर सुनाउँछु। लिम्बूवान किराँत संयुक्त सङ्घर्ष समिति प्रेस विज्ञप्ति मिति 2079 असार 29। मैले डेट चाहिँ हिजोको लेखेको छु, आफै बुझ्नु होला। आदरणीय पत्रकार मित्रहरू, जनादेश अनुरूप पहिचानमा आधारित पछिल्लो मधेस प्रदेश नामाङ्कन भएसँगै बाँकी रहेको प्रदेश नम्बर 1 को नामाकरण गर्न प्रदेश नम्बर 1 को सरकारले यही अधिवेशनबाट छलफल बहस भेला गरिरहेको र नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू तयार भइरहेको अवस्थामा हामी तपसिलका राजनीतिक दल तथा सामाजिक सांस्कृतिक सङ्घ संस्थाहरूको प्रदेश नम्बर 1 को नामाङ्कनको सम्बन्धमा गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छौँ। संविधान सभाको विषयगत समिति र राज्य पुनर्संरचना उच्च स्तरीय आयोगबाट सिफारिस भए बमोजिम पहिचानमा आधारित प्रदेशका नामहरू सुनिश्चित हुनुपर्ने हो, तर त्यसको विपरीत 7वटा प्रदेशहरूमध्ये 5वटा प्रदेशहरूको नाम घोषणा भइसकेको छ। प्रदेश नम्बर 2 लाई पहिचानको आधारमा मधेस प्रदेश नामाङ्कन घोषणा गरिएको, तर प्रदेश नम्बर 1 लाई पहिचानको आधारमा लिम्बूवान किराँत प्रदेश बन्न नदिन विभिन्न षड्यन्त्रहरू भइरहेकोले प्रदेशमा हाल जम्मा 14 जिल्लाको प्रदेश नम्बर 1 लाई प्रदेश सभाबाट साझा र संयुक्त पहिचानको आधारमा लिम्बूवान किराँत प्रदेश नामाङ्कनको लागि हाम्रो आन्दोलन जारी रहेको यसै विज्ञप्ति मार्फत अवगत गराउँदछौँ। विश्वभरिका आदिवासीहरू आज आफ्नो पुर्खौली भूमि एन्सेस्ट्रल ल्यान्ड्स र त्यसको नामाङ्कनको लागि लडिरहेको सन्दर्भमा विगत लामो समयदेखि हाम्रो पुर्खौली भूमि लिम्बुवानको लागि हामी पनि निरन्तर लडिरहेका थियौँ र छौँ। त्यसकारण वर्तमान अवस्थामा 14 जिल्ला भएको प्रदेश नम्बर 1 को भौगोलिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था र ऐतिहासिक पृष्ठभूमि एवं पहिचानको आधारमा लिम्बूवान किराँत प्रदेश हाललाई उपयुक्त भएको ठहर गर्दै मिति 2078 माघ 25 गते प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री समक्ष मोर्चाले ज्ञापन पत्र बुझाइसकेको पनि जानकारी गराउँदछौँ। त्यस्तै गरी मिति 2079 असार 24 गते काठमाडौँमा मोर्चाले पत्रकार सम्मेलन मार्फत आफ्नो धारणाहरू सार्वजनिक गराउँदै किराँत याक्थुङ चुम्लुङको लिम्बूवान प्रदेश कार्य समितिको समन्वयमा लिम्बूवान किराँत संयुक्त संघर्ष समिति प्रदेश कार्य समितिको कार्यदल गठन गरिसकेको र सो कार्यदलको निर्णय अनुरूप जिल्ला स्तरीय कार्यदल गठन गरेको जानकारी गराउँदछौँ। ताप्लेजुङ जिल्लाको हकमा तपसिल बमोजिमको राजनैतिक दल तथा सङ्घ संस्थाहरू आबद्ध रहेको पनि जानकारी गराउँदछौँ। लिम्बूवान किराँत संयुक्त संघर्ष समिति घटक संगठनहरू नेकपा माओवादी केन्द्र आबद्ध लिम्बूवान राष्ट्रिय मुक्ति मोर्चा, जसपा नेपाल लिम्बूवान राष्ट्र समिति, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बूवान प्रान्तीय मञ्च, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला संयोजन समिति, राष्ट्रिय जनमुक्ति पार्टी, त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङ, लिम्बू विद्यार्थी मञ्च, नेपाल सुनुवार सेवा समाज, नेपाल तामाङ घेदुङ सङ्घ, नेपाल शेर्पा सङ्घ, याक्थुङ लेखक सङ्घ, आदिवासी पत्रकार महासङ्घ, लिम्बू पत्रकार महासङ्घ ताप्लेजुङ, तौमी हुल छोड्दी, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ ताप्लेजुङ, किराँत याक्थुङ चुम्लुङ थुङलुङ नगर शाखा ताप्लेजुङ निम्न सदस्य सङ्घ संस्थाहरू रहेको पनि यहाँ जानकारी गराउँदछु। र यो सम्पूर्ण हामीले प्रेस विज्ञप्ति मार्फत यहाँ पत्रकार मित्रज्यूहरूलाई हामीले सम्पूर्ण हाम्रा अवधारणा, हाम्रो धारणा सार्वजनिक गरेका छौँ र यो अलिकति हजुरहरूले के अरे दुःख गरेर सबै मिडियामा पनि अलिकति प्रचार प्रसार गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति भन्दै मेरो चाहिँ यही भनेर अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।